र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। 5,14,071 जना परीक्षार्थी सहभागी। जनकपुरमा अंग्रेजी विषयको प्रश्नपत्र एक घण्टामै बाहिरियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। सरकार युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्न दत्तचित्त भएर लागेको प्रधानमन्त्रीको जवाफ। दक्षिणी स्पेनमा भारी वर्षा, 2 जनाको मृत्यु। र साफ 19 वर्ष मुनिका लागि 58 खेलाडीको सूची सार्वजनिक। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन भएको छ। परीक्षा तालिका अनुसार आज पहिलो दिन अनिवार्य अंग्रेजी तथा संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा भएको छ। परीक्षाको लागि देशभरका 2079 परीक्षा केन्द्र तोकिएको छ। यस वर्षको एसईईमा 5,14,071 जना परीक्षार्थी सहभागी भएका छन्। गएको वर्ष एसईमा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। पोहोरभन्दा यस वर्षको परीक्षामा विद्यार्थीको संख्या 49,286 जना बढेको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थी छन्। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिँदैछन्। एसईई आजदेखि सुरु भएर 19 गतेसम्म चल्नेछ। बोर्डले यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ भने न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। लेटर ग्रेडिङ प्रणालीमै यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। यसैबीच यता एसईई सुरु भएको एक घण्टा नबित्दै जनकपुरको एक परीक्षा केन्द्रबाट अंग्रेजी विषयको प्रश्नपत्र बाहिरिएको छ। एसईईको पहिलो दिन आज अंग्रेजी विषयको परीक्षा सकिएको छ। जनकपुरमा अंग्रेजी विषयको प्रश्नपत्र एक घण्टामै सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएपछि स्थानीय प्रशासनले यस विषयमा छानबिन थालेको छ। शिक्षा विकास निर्देशनालय मध्य प्रदेश जनकपुरका निर्देशक ठुलो बाबु दाहालले आफूलाई पनि प्रश्नपत्र बाहिरिएको विषय भर्खरै जानकारीमा आएको बताउनु भएको छ। जनकपुरबाट प्रश्नपत्र बाहिरिएको भन्ने विषय मैले पनि भर्खरै सुने, निर्देशक दाहालले भन्नुभएको छ। परीक्षा केन्द्रमा मोबाइल लैजान प्रतिबन्ध गरिएको छ। परीक्षा व्यवस्थापनको सबै जिम्मेवारी जिल्ला शिक्षा समन्वय इकाइ र परीक्षा समन्वय समितिलाई छ। के भएको हो हामी पनि छानबिन गर्छौँ। जनकपुरको एउटा परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको भए भनिएको पनि कुन केन्द्रबाट बाहिरिएको हो खुलिसकेको छैन। केन्द्राध्यक्षले नै प्रश्नपत्र आउट गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्न दत्तचित्त भएर लागिरहेको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। युवाहरू उच्च शिक्षा तथा रोजगारीको लागि विदेश जाने कुरालाई नकारात्मक रूपमा लिन नहुने पनि बताउनु भएको छ।
आर्थिक आधारहरू सबलीकरण छन्।
उहाँले स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको जानकारी समेत गराउनु भएको छ। देश बन्दै बन्दै बनेर युवाहरूमा नकारात्मक प्रभाव पार्ने काम भइरहेको भन्दै उहाँले यस्तो गर्न नहुने समेत बताउनु भएको छ। यस्तै ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। विमानस्थलमा यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको उहाँको दावी छ। उहाँले श्रम तथा रोजगार कार्यालय बुटोलबाट श्रम स्वीकृति प्रदान गर्न समेत सुरु भएको उल्लेख गर्नुभएको छ।
यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 मा सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराजधिराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले पूर्व राजाले नेपाली झण्डाको अपमान गरेर संविधान मिच्ने काम गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले संविधान विरोधी कदमहरू रोक्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले 2065 सालमै शाही निशान छाप हटाएर नेपालको झण्डा राखिएको र संविधानमा समेत श्री 5 महाराज धिराज भन्ने शब्द नरहेको भन्दै यस्तो गर्न नदिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यता आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका दोषीलाई कानुन बमोजिम अविलम्ब कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष शाहले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले गौर हत्याकाण्डको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न समेत गर्नुभएको छ। यस हत्याकाण्डका बारे पीडितले जाहेरी दर्ता गराएको भए पनि सरकारले छानबिन नगरेको उहाँको आरोप छ। यसैबीच यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले महिला र दलित समुदायमाथि भइरहेको हत्या, हिंसा र विभेदका घटना तत्काल बन्द गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद सिंहले देशभर हत्या र हिंसाका घटनाहरू बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपाल भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गति अगाडि बढेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यसमितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले डोटी, बझाङ र जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले भएको क्षतिको डिडिए भइसकेको, स्थायी आवास निर्माण कार्य अघि बढिसकेको र हुन बाँकी रहेकोहरूको डिडिए को काम अघि बढाएको बताउनु भएको छ। जाजरकोटमा पुनः स्थापना पुनः निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको बताउनु भएको छ। केन्द्र सरकारबाट अनुदान जाने काम प्रारम्भ भएको पनि बताउनु भएको छ। गत आश्विन महिनाको अविरल वर्षाको कारणले बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी, पहिरो र डुबानले क्षति भएको र त्यसका लागि तत्काल डिडिए को काम अघि बढाउने र डिडिएका सँगै निजी आवासहरू स्थायी बनाउनु पर्ने ठाउँमा स्थायी र अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी बनाउने गरेर अघि बढ्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयारी रहने गरी सरकार अघि बढिरहेको पनि बताउनु भएको छ। उपसभामुख इन्दिरा राणाले मधेसका महिलाहरूलाई अवसर दिन जरुरी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा मधेसी आयोगको छैठौं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मधेसका हरेक महिलालाई अवसरको खाँचो रहेको बताउनुभयो। उहाँले जातीय कुराले मधेसमा केही समस्या बढाइरहेको भन्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले मधेसमा छिट्टै विवाह गर्ने परम्परा रहेकाले त्यसलाई तोडेर आफ्नै खुसीमा आफ्नै खुट्टामा उभिन सक्ने भएपछि विवाह गर्नुपर्ने बताउनु भएको छ। जातिको कुरा गर्नेलाई दण्ड दिनुपर्ने बताउनुभयो। उपसभामुख राणाले मानवतामा प्रश्न चिन्ह आउने कुराहरू तोड्न जरुरी रहेको पनि बताउनु भएको छ। सगरमाथा आरोहणको लागि चुचुरोसम्म बाटो बनाउन तथा रोप फिक्सिङ डोरी टाङ्नका लागि दक्ष पर्वतारोही खटिएका छन्। पर्वतारोहणको सञ्चालक सङ्घ नेपालले 8 सदस्यीय आरोही टोलीलाई सगरमाथा आरोहणको बाटो खुलाउन खटाएको हो। अनुभवी गाइड अशोक लामा नेतृत्वको टोलीले यो सिजनको आरोहणको लागि सगरमाथा, लोत्से र आमादब्लम हिमालमा बाटो बनाउनेछन्। सङ्घका महासचिव ऋषिराम भण्डारीले वसन्त ऋतुको सगरमाथा हिमाल आरोहणको लागि बाटो बनाउन दक्ष आरोही त्यसतर्फ गएको बताउनु भएको छ। यो सँगै सगरमाथा आरोहणको चहलपहल बढेको उहाँले बताउनुभयो। पर्यटन विभागसँगको सम्झौता अनुसार पर्वतारोहण सञ्चालन सङ्घले हरेक वर्ष रोप फिक्सिङको काम टेन्डर मार्फत कम्पनी छनौट गरेर दक्ष शेर्पालाई सगरमाथाको बाटो खुलाउन खटाउने गरेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। 5,14,071 जना परीक्षार्थी सहभागी। जनकपुरमा अङ्ग्रेजी विषयको प्रश्नपत्र एक घण्टामै बाहिरियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। सरकार युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्न दत्तचित्त भएर लागेको प्रधानमन्त्रीको जवाफ।
दक्षिणी स्पेनमा भारी वर्षा, 2 जनाको मृत्यु। र साफ 19 वर्ष मुनिका लागि 58 खेलाडीको सूची सार्वजनिक।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पत्रकार सङ्गीता बानियाको निधन भएको छ। ब्रेन क्यान्सर पीडित बानियाको उपचारको क्रममा आज बिहान 2:45 बजे चितवन मेडिकल कलेजमा निधन भएको उहाँको परिवारले जनाएको छ। पत्रकार बानियाको पार्थिव शरीरलाई भरतपुर 16 शिवनगर स्थित आफ्नै घरमा लगेर देवघाटमा अन्तिम संस्कार गरिएको उहाँका जेठाजु श्याम सिलवालले जानकारी दिनुभएको छ। 2 वर्ष अघिदेखि क्यान्सर रोग पीडित बानियालाई सुरुमा स्तन क्यान्सर देखिएको थियो। स्तन क्यान्सर पूर्ण रूपमा निको भए पनि पुनः ब्रेनमा क्यान्सर देखिएको थियो। बानिया चितवनको शिवशक्ति रेडियोमा कार्यरत रहेकी थिइन्। कालिका समाचारमा अब अर्थ समाचार। बाजुरा जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प पीडितको आवास निर्माणको लागि दोस्रो किस्ता पालिकालाई हस्तान्तरण गर्ने भएको छ। प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समितिका अध्यक्ष मेघनाथ उपाध्यायका अनुसार गृह मन्त्रालयबाट आएको रकम पालिकालाई वितरण गर्ने निर्णय गरिएको जानकारी सिंहले दिनुभएको छ। उहाँका अनुसार उक्त रकम 1473 जना भूकम्प पीडितलाई प्रदान गरिनेछ। जिल्लाका 9 पालिका मध्ये हिमाली र जगना गाउँपालिकाको भूकम्प प्रभावितको तथ्याङ्क अद्यावधिक नभएकोले उक्त पालिकाका प्रभावितहरूको लागि भने रकम नआएको उहाँले बताउनु भएको छ। उहाँले त्रिवेणी नगरपालिकामा 28,25,000, बुढीगङ्गा गाउँपालिकामा 86 लाख र बुढी नन्दा नगरपालिकामा 13,50,000 रकम हस्तान्तरण गरिएको छ। साथै गौमूल गाउँपालिकामा 13,75,000, खप्तड छेडेदहमा 2,24,75,000 र स्वामी कार्तिक खापर गाउँपालिकालाई 2,25,000 गरी कुल 3,68,25,000 रकम जिल्लामा आएको छ। मनसुनजन्य विपद प्रभावितका लागि पनि रकम आइसकेको उहाँले बताउनु भएको छ। मनसुनजन्य विपदबाट बुढीगङ्गा गाउँपालिका, त्रिवेणी नगरपालिका, गौमूल गाउँपालिका लगायतका पालिकामा उक्त रकम पठाउने तयारी भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लरेन्स आँधीबाट आएको मुसलधारे वर्षाले दक्षिणी स्पेनमा दुईजनाको मृत्यु भएको छ। एक पुरुष र उनकी श्रीमतीको मृत्यु भएको पुष्टि भएको छ भने अर्का एक व्यक्ति अझै बेपत्ता रहेका छन्। दक्षिण पश्चिमी प्रान्त सेभिलमा उद्धार सेवाहरूले बुधबार कन्स्टान्टिना नगरपालिकाका नजिकै बाढीले गाडी बगाएको फेला पारेका थिए, जसमा दम्पतिको शव फेला पारेका हुन्। यसैबीच कोर्बोडा सहर नजिकै सोमबारदेखि 70 वर्षका एक पुरुष बेपत्ता रहेका छन्। स्पेनमा आएको आँधीको श्रृङ्खलामा लरेन्स आँधी पछिल्लो रहेको छ, जसले मार्चको पहिलो 2 हप्तामा औसत मासिक वर्षाको दोब्बर वर्षा गरिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 18 सम्म हुने प्रतियोगिताको लागि खेलाडी छनौट चैतको 10 देखि 12 मार्च 23 देखि 25 2025 सम्म एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैतको 10 गते मार्चको 23 बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किट सहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रिया मार्फत उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023 को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। 5,14,071 जना परीक्षार्थी सहभागी। जनकपुरमा अङ्ग्रेजी विषयको प्रश्नपत्र 1 घण्टामै बाहिरियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। सरकार युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्न दत्तचित्त भएर लागेको प्रधानमन्त्रीको जवाफ। दक्षिणी स्पेनमा भारी वर्षा, 2 जनाको मृत्यु। र साफ 19 वर्ष मुनिका लागि 58 खेलाडीको सूची सार्वजनिक। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।